सुनसरीको धरानमा रहेको विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रवद्र्धन साथै स्वास्थ्य बर्दक साइक्लिङको प्रवद्र्धन गर्दै कोरा राईड साइक्लिङ च्यालेन्ज इभेन्ट आयोजना भएको छ। स्वास्थ्यका लागि साइकल लाभदायक भएको भन्दै स्वच्छ वातावरणसँगै धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार गर्ने उद्देश्यले कोरा राइड्स साइक्लिङ इभेन्टको आयोजना गरिएको हो। कोरा राइड्स नाम दिएको सो साइकल रेसको प्लाडर्स धरानको आयोजनामा तथा रोटरी क्लब अफ धरान घोपाको संयोजनमा सम्पन्न भएको थियो। भानुचोकबाट सुरु भएको राइड धरानको विभिन्न धार्मिक स्थलहरू भ्रमण गर्दै 19 किलोमिटरको यात्रा तयपछि धरान 19 हरियाली सामुदायिक वनमा पुगेर सम्पन्न भएको थियो। धरानमा कोरा राइड सन् 2017 देखि नियमित आयोजना भइरहेको रोटरी क्लब अफ धरान घोपाका अध्यक्ष गौरवमान श्रेष्ठले जानकारी दिएका छन्। स्वास्थ्य जीवनशैलीसँगै वातावरण मैत्री सहर र धरानका धार्मिक तथा पर्यटकीय स्थलको प्रचारका लागि कोरा राइड्स साइक्लिङ रेसको आयोजना गरिएको उनले बताएका छन्।
यसको उद्देश्य भनेको चाहिँ धरानको वातावरण स्वास्थ्य होस् र मान्छेको स्वास्थ्य पनि राम्रो होस् भनेर चाहिँ हामीले बाइक गाडीभन्दा साइकललाई चाहिँ प्रोत्साहन गरेको होइन। गाडीले चाहिँ पोल्युसन पनि हुने र हाम्रो स्वास्थ्य पनि बिग्रिने भएको हुनाले हामीले साइकललाई प्रमोट गर्नको लागि यो गर्नु गइरहेछ। यसको रुट चाहिँ यताबाट यहाँबाट जाँदै पुतली लाइन हुँदै बिपी कोइराला हुन्छ, बिपी कोइरालाबाट बिजीपुर हुँदै पानबारा गएर अनि फेरि यो हामी हरियालीमा आएर टुङ्गिन्छ।
यो कोरा भनेको चाहिँ के हो? कोराको अर्थ अलिकति बताइदिनु।
कोरा भनेको चाहिँ हाम्रो यहाँ जुन हाम्रो ठाउँ छ, यो धरानको चाहिँ धार्मिक मठ मन्दिरहरू होइन, बुद्धिस्ट गुम्बाहरू देखेर मन्दिरहरूलाई हामीले चाहिँ राउन्ड लगाउनेलाई चाहिँ कोरा भनिन्छ। त्यसले चाहिँ हजुर।
परिक्रमा गर्ने।
रेसमा 150 भन्दा बढी सहभागी रहेका थिए। धार्मिक तथा पर्यटकीय स्थलको प्रचार गर्ने उद्देश्यले आयोजना गरिएको भानुचोकबाट सुरु भएको साइकल रेस धरान 16 इस्कोन मन्दिर, धरान 14 विजयपुरमा रहेको बुढासुब्बा, दन्तकाली पिण्डेश्वरसँगै धरान 6 पानबारीमा रहेका सबै मठ मन्दिरमा पुगेर धरान 19 हरियाली सामुदायिक भवनमा आएर सम्पन्न भएको थियो।
यो यसको महिमा अपरम्पार छ विनयजी।
हजुर।
यो हेल्थको लागि, मनको लागि, तनको लागि, सबै।
हजुर। वातावरणको लागि होइन, हजुर, भाइचाराको लागि,
वातावरणको लागि, आफूलाई सधैँ जवान राख्नको लागि होइन, जहिले पनि पोजिटिभ हुनको लागि यस्तै यस्तै छ।
हेल्थको लागि।
हेल्थको लागि।
हजुर।
अरू के छ हेल्थ? अरू पनि त उपाय होला नि हेल्थ।
हेल्थ एउटा रमाइलो।
ल, तपाईँ साइक्लिङ किन गर्नुहुन्छ?
फर फन, फनको लागि पनि अनि आफू हेल्दी हुनु पनि।
अरू के छ यसमा फाइदा?
रमाइलो गर्नुको लागि।
रमाइलो पनि हो है, जोखिम पनि छ नि, जोखिम छ होइन?
हजुर।
धरानमा भएको कार्यक्रममा तरहरा, विराटनगर, दमकका साइक्लिस्टहरूको समेत सहभागिता रहेको थियो। मठ मन्दिरलाई प्रवद्र्धन गर्न तिब्बतका साइक्लिस्टहरूले आफ्नो पितृको सम्झनामा साइक्लिङद्वारा मठ मन्दिरको प्रवद्र्धनसँगै समाजसेवा गर्ने लक्ष्य राखी सुरु गरेको यो कार्यक्रम नेपालमा भने काठमाडौँका साइक्लिस्टहरूबाट सुरुवात भएको हो। यो कार्यक्रम देशव्यापी रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा आजकै दिन आयोजना गरिएको समेत आयोजकले जनाएको छ।